बुद्धिजीवी समाजसेवी हाम्रो यो वडाको वडा अध्यक्षलाई पनि थोरै समयको लागि चाहिँ मैले यहाँ उपस्थित गराएको छु। मेरो अनुरोध स्वीकार गर्नुभएको छ, उहाँ आउनुभएको छ, एकदमै मलाई खुसी लागेको छ। र आमा समूहहरूले यो सङ्ग्रहालयलाई धेरै योगदान दिनुभएको छ। यही क्रममा यो बनाउने क्रममा इट्टामाथि इट्टा थप्ने एउटा चाहिँ हाम्रो भाइ राम प्रसाद अधिकारी जुन विदेश हुनुहुन्छ, वैदेशिक रोजगारको लागि विदेशमा रहनुभएको छ, उहाँले मैले पनि एउटा इट्टा थप्छु दाइ भनेर मलाई अस्ति मेरो फोनमा कुरा भएअनुसार यहाँ केही रकम उहाँहरूको परिवारबाट हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यति हस्तान्तरण गर्ने कार्यक्रमको लागि तपाईँहरूलाई मैले यहाँ उपस्थित हुनको लागि अनुरोध गरेँ। सबै यो उपस्थितिको लागि धन्यवाद दिँदै त्यो आर्थिक रकम हस्तान्तरण गर्नको लागि हाम्रो अहिले निर्माण कमिटीको अध्यक्ष वेद प्रसाद ढकाललाई हस्तान्तरण गरेर सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। र यति कार्यक्रम उहाँको परिवारबाट हजुर त्यहाँ उभिनुहोस् अनि ठ्याक्क हामी सबैहरू एउटा फोटो क्लिप चाहिँ
अर्को परिवारबाट
ल।
ठ्याक्क भाइलाई पनि पठाइदिउँ ल।
आउनुभयो हजुर, कसमा
फुल पछि।
पहिला चाहिँ खाता लगाएर फुल लगाइदिउँ, के गरौँ?
होइन, हस्तान्तरण गरेपछि लगाइदिने होला, होइन बाबु?
यो गरेको।
त्यही हो। पहिला हस्तान्तरण गर्ने, पछि फुल र
पहिला हस्तान्तरण गरेको फोटो लिनु।
उहाँले हामीलाई यो ब्रह्माण्ड सङ्ग्रहालय निर्माण गर्नको लागि 10,555, 10,555
के हुन्छ? 500 कति 10,560।
560 आर्थिक नगद हामीलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रो रामजी प्रसाद अधिकारीको आमा, हामी सबैको अभिभावक, हामी सबैलाई माया मान्ने र हाम्रो यो सङ्ग्रहालयलाई छिटै निर्माण गर्न एकदमै हामीलाई उत्प्रेरणा दिनुभएको छ। उहाँलाई धन्यवाद दिँदै यो रकम हस्तान्तरण गर्न म अनुरोध गर्छु।
उठेर दिनुहोस् उहाँ बाबुलाई दिनु। हो त्यसरी।
ल, यसै बिचमा यो सङ्ग्रहालयको विषयमा एकै मिनट हाम्रो अध्यक्षज्यूबाट एकै मिनट के के भइरहेछ, यसको प्रगति, यसलाई हामीले कहाँ कहाँ पुर्याउने, के गर्ने, 2 मिनट गरेर अनि खाता।
धन्यवाद। हाम्रो समाजसेवी युवा नेता आदरणीय व्यक्तित्व, सङ्ग्रहालयको एउटा ब्राह्मण सङ्ग्रहालयको एउटा अभियन्ता पनि हुनुहुन्छ आदरणीय थमनारायण ढकाल सर, निर्माण समितिका आदरणीय अध्यक्षज्यू, पदाधिकारी लगायत यसमा खटिनुभएका समितिका साथीहरू, आदरणीय उपस्थित आमा बुवाहरू, दिदीबहिनीहरू, म एकमुष्ट रूपमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो भर्खरै छोटो कार्यक्रम यहाँ उपस्थित भइरहँदा मलाई फरक अनुभूति भएको छ।
यो साइडबाट यसो यो घर पनि ट्याक्क आउने ढलेर
मैले झन्डै झन्डै विगतलाई सम्झेको छु। यहाँ अग्रज पुस्ताहरू हुनुहुन्छ, उहाँको पालामा धर्मको नाउँमा पोखरी बनाउने, धर्मको नाउँमा चौतारी बनाउने, धर्मको नाउँमा बाटो बनाउने, धर्मको नाउँमा पाटी पौवाहरू बनाउने, धर्मको नाममा पानीको धारो बनाइदिने, धर्मको नाउँमा घैँटामा पानी भर्ने विभिन्न कार्यक्रमहरू त्यो बेला हुन्थ्यो।
घरमै कहाँ आउनुभयो?
बिस्तारै नयाँ पुस्ताहरू एउटा आधुनिकीकरणको नाउँमा आज चाहिँ हामी आइरहँदा त्यो खालको मानव सेवासँग, मानव धर्मसँग जुन खालका क्रियाकलापहरू हुन्थे आज त्यो हराउँदै गएका छन्। हामीले आज त्यो देख्न पाइरहेको छैनौँ।
टोपी अलि मिलाएर लगाउनु।
तसर्थ अहिले पछिल्लो समयमा के छ त भन्दाखेरि सबै कुराहरू राज्यको मुख ताक्ने हाम्रो परम्परा पनि छ, हैन?
सँग जान्छ।
सरकारले केही गरेन, सरकारले गरेन भन्ने खालको परिपाटी पनि छ। थम्सर यहीँ हुनुहुन्छ। हामी यहाँ चाहिँ गण्डकी प्रदेश सरकारबाट तत्कालीन समयमा हामीले सुरु गरेका थियौँ। त्यस पश्चातको समयमा यो 2 वर्ष हामी निर्वाचित भएर आइसके पछाडि अगाडिको वर्षमा आदिखोला गाउँपालिका पनि झन्डै चाहिँ 2 वर्ष चाहिँ ऋणमै भएको जस्तो खालको अवस्था भयो। हामीले सम्झौता गरेका योजनाहरू पनि राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ। विगतमा लगाएका ठूला ठूला ठेक्काहरूको चाहिँ पेमेन्ट गर्नुपर्ने भएको हुँदाखेरि त्यो खालको भयो। र अहिले के भयो त भन्दाखेरि यो जुन सङ्ग्रहालय छ यसलाई हामीले तत्काल जसरी भए पनि गर्नुपर्छ। हामीको एउटा नैतिक यो प्रेसर पनि भयो, हैन? गुम्बाहरू करोडौंका निर्माण सम्पन्न भएका छन्, मस्जिदहरू ठूला ठूला भएका छन्, तर यो ब्राह्मण सङ्ग्रहालय यो सिङ्गो ब्राह्मण समुदायसँग जोडिएको विषयवस्तु पनि छ र सिङ्गो यो एउटा सङ्ग्रहालय मात्र नभई समुदायको पनि अस्तित्व यसमा जोडिने भएको हुँदाखेरि यसलाई चाहिँ तत्कालको रूपमा भए पनि हामी बसेर आकस्मिक रूपमा अहिले जहाँबाट जति बजेट जुटाएर हुन्छ यसलाई गरिहालौँ भन्ने खालको कुराकानीले हामी नलागेको होइन, पहिल्यैबाट लागेको, तर त्यो ठाउँसम्म पुग्न नसकेको अवस्था थियो बजेटको कारणले गर्दा।
अनि कस्तो हुँदो रहेछ भने हरेक कुराहरू यो शीर्षक वाइज बजेट आउने भइसकेपछि समस्या हुने। र दोस्रो समस्या त थमनारायण सरले यहीँ पर्यटन मन्त्रीलाई घरमै ल्याएर राखेर सुदन किराँतीलाई र 15 लाख रुपियाँ बजेट होइन, त्यो खालको बजेट विनियोजन भइरहँदा पनि विभिन्न कारणले टेक्निकल कुराले गर्दा त्यो अन्त्य अर्कै पालिकामा गएर सम्झौता भएर काम भएको खालको एउटा त्रुटि त्यहाँ देखिएको छ जुन नेपाल सरकारको। त्यो बाहेक अहिले हामीले सुरु गरेका छौँ। सम्भवतः अहिले हामीले यसलाई चाहिँ एउटा स्ट्रक्चरको काम, हामीले छानाहरू हाल्ने काम र त्यसलाई चाहिँ एक खालको बाहिरी कामहरूलाई अहिले यो वर्ष हामीले गर्न सक्यौँ भने अर्को वर्ष फेरि भित्री र त्यसको अरू चाहिँ पूर्वाधारहरू निर्माण गर्ने काममा हामी लाग्ने भन्ने खालको जुन कार्यक्रम छ। पालिका अध्यक्ष पनि आउनु भएको छ, हेर्नु भएको छ र विशेष गरी थमसरसँग यो खालको कुराकानी भइरहेको छ। वास्तवमै म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो आमाले, हाम्रो रामजी दाईको परिवारले, कान्छा दाईको नाम के अरे, रामप्रसाद दाईको सिङ्गो परिवारले जुन खालको यो एउटा सन्देशमूलक, यो समाजलाई नै एउटा चाहिँ सन्देश हुने हिसाबले जुन खालको सहयोग गर्नुभएको छ ब्रह्माण्ड सङ्ग्रहालयलाई, म उहाँको परिवारप्रति उत्तरोत्तर प्रगतिको कामना, आमा लगायत सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु।
दाइ आउनु।
र यो एउटा पाठ हो, यो हामी सम्पूर्ण पञ्चमूलवासीले नभइकन सम्पूर्णले सिक्नुपर्ने कुरा हो। सामाजिक कामहरूमा हामी सबैले एक एकवटा इट्टा थप्यौँ भने ती कुराहरू वास्तवमै हामीले माया गर्न लायक पनि हुन्छन्, समयमै सम्पन्न पनि हुन्छन् र आफ्नो पसिना थोरै मिसिएको छ भनिसकेपछि भावनात्मक हिसाबले त्यसको माया पनि छुट्टै हुन्छ, अगाध आस्था र स्नेह हुन्छ। यो मैले बनाएको हो, हामीले बनाएको हो भन्ने भावना हुन्छ। यदि हाम्रो पसिना, हाम्रो श्रम, हाम्रो पैसा त्यहाँ मिसिएन भने यो नेपाल सरकारले बनाएको त्यो अर्काको जस्तो हुन्छ। त्यही भएर आफ्नो अपनत्व लिनको लागि पनि हामीले धेरै थोरै जति सकिन्छ त्यो खालको कार्यक्रमहरू गरौँ भन्ने अपेक्षा र धन्यवाद सहित म आजको यो सिङ्गो बसाइमा मलाई खबर गर्नुभयो, म यहाँ उपस्थित भएको छु।
आइए ल
म निर्माण समिति लगायत सम्पूर्ण टिमलाई, परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो वडा अध्यक्ष पवन काजी अधिकारी, हाम्रो यो पञ्चमुलको यो सिङ्गो स्याङ्जा जिल्लाकै भविष्य बोकेको हाम्रो भोलि चाहिँ हामीले मान्ने नेता बन्ने हाम्रो युवा, तपाईँ हामीमा सामान्य हामीलाई चाहिँ एउटा जानकारी, हामीलाई चाहिँ आफ्नो चाहिँ एउटा सल्लाह, राय, सुझाव र यसको सहयोगको लागि म सधैँ तत्पर छु भनेर भन्नुभयो। हामी एकदमै उहाँप्रति धेरै धन्यवाद टक्राउन चाहन्छौँ र यो हामीलाई थोरै भए पनि सहयोग दिने आदरणीय हाम्रो आमा, शुभ नाम के अरे आमाको? मनरूपा, अनि म्याडमको सीता, अनि त्यसपछि रामप्रसाद अधिकारी भाइ लगायत उहाँको सम्पूर्ण परिवारलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हाम्रो चाहिँ निर्माण समिति आमा समूहले
म एउटा मिटिङमा छु है,
हामीलाई चाहिँ उहाँहरूलाई थोरै सम्मान एउटा खादा लगाएर गरिदिन हुनको लागि म अनुरोध गर्छु र कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु।
एकछिनमा गर्छु।
नमस्कार। ल आमा उठ्नु त, हजुर उठ्नु। पहिला निर्माण समितिको अध्यक्षले लगाइदिनु त, ल अध्यक्षले लगाइदिनु, सचिवले लगाइदिनु, कोषाध्यक्षले लगाइदिनु।
भान्जी तपाईँ त लाउनु।
अनि आमालाई केसरी, हजुर आमालाई केसरी, हजुर पनि उठ्नु न यहाँ, उठ्नु समूह यसो आउनु त, एउटा फोटो त्यहाँबाट खिचौँ।
ल
पहिला उहाँहरूले लाउनुहुन्छ नि, हजुरले त मैले एउटा लगाइदिउँ ल, तिनजनाले लगाएपछि सबैले लगाउनु।
ल लगाइदिनु,
एउटा ट्याक्क फोटो
फोटो आइरहेको छ।
पनि भने बस्योस् है हजुर, पैसाले झन् बसेर नि यो राम्रो।
आऊ आऊ आउनु न हजुर पनि आउनु, एउटा क्लिप छ ठ्याक्क लिउँ कि यो यस्ता फोटाहरू छुटाउन भएन के पछाडि बस्ने के हुन्छ र? आउनु न यहाँ पछाडि आउनु न भनेको के।
यो खालको लागेको
आमालाई अगाडि राख्नु ल।
यो सिङ्गल लिनु त म एउटा यहाँ आमालाई है हजुरको सुस्वास्थ्य कामना सहित
अलि कान्छी त्यहाँ बस्नु हो, त्यहाँबाट ट्याक्क गएर
ल एकदम यो सकारात्मक काम गर्नुभएको छ है, सबैलाई एउटा पाठ पनि हो।
जसरी मन बढ्यो त्यसरी सबै कुराहरू बढुन्, धन मन सबै हुनु पर्यो कि।
धन्यवाद। ल म पनि थोरै काममा छु है।
हुन्छ, यसो एउटा फोटो क्लिप।
ल सर।
ल दाइ यता बस्नु, एउटा फोटो। ल यता यता बस्नु।
र यसरी सबैले आफ्नो मन दिएर उहाँहरूले जसरी चाहिँ नि गर्नुभएको छ, अरूले पनि यसरी हाम्रो यो ब्रह्माण्ड सङ्ग्रहालयलाई, जुन ब्रह्माण्डहरूका पहिलाका रीतिरिवाज इतिहासहरू थिए, यी सबैलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। सबै जात जातिले आफ्ना रीतिरिवाजहरू संरक्षण गऱ्यौँ र सबैले गरेर राख्यौँ भने बल्ल त्यो नेपालको सम्पत्ति हो। त्यसरी उहाँहरूले पनि एउटा यो सङ्ग्रहालय बनाउनको लागि यत्रो चाहिँ नि यहाँ सेवा गर्नुभएको छ। उहाँहरूलाई र मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद। र मैले केही फुटेजहरू लिएको छु र यो अवसरमा जुटेर यो फुटेज लिने मौका पाउँदा मलाई पनि खुसी लागेको छ। र अन्य हाम्रो विभिन्न हाम्रो विश्वभरि रहेका जति पनि ब्राह्मण साथीहरू हुनुहुन्छ अथवा अन्य कुनै पनि जात जातिकोले यो भवन निर्माणको लागि, यो सङ्ग्रहालयको लागि सहयोग गर्न सक्नुहुन्छ र हामीलाई कमेन्ट गर्नुहोला। र हाम्रो ब्राह्मण सङ्ग्रहालयका जुन पहिलाका अध्यक्ष हुनुहुन्थ्यो थमनारायण ढकालजी, उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र सेवा सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। भिडियो सेयर गरेर सबैलाई यसरी चाहिँ सबैबाट सेवा आइरहेको छ भन्ने कुराहरू जानकारी दिनुहोला। धन्यवाद।